नेपाल र भारतबीच अब सुपुर्दगी सन्धि हुने भएको छ। हो, यो वाक्य सुन्दैमा तपाईलाई लाग्न सक्छ, के यो हाम्रो सार्वभौमिकतामाथिको हस्तक्षेप हो? के अब कुनै पनि नेपाली भारतमा खोजीको सूचीमा परेमा सिधै भारतलाई बुझाइनेछ? झलनाथ खनालको यो भनाइ पछाडि के छ सत्य? आजको यो भिडियोमा हामी यस सन्धिको ऐतिहासिक पृष्ठभूमि, सम्भावित प्रभाव र जनताको चासोबारे महत्त्वपूर्ण जानकारी दिनेछौँ। हुन त राजनीतिज्ञहरूले अन्तर्राष्ट्रिय प्रचलन भन्ने नाममा धेरै कुरा ढाकछोप गर्छन्, तर हामी तपाईलाई तथ्यसहितको यथार्थ देखाउँछौँ। सुपुर्दगी सन्धि भन्नाले एउटा देशले अर्को देशका अपराधी वा अभियुक्तलाई कानुनी प्रक्रियाद्वारा सुपुर्द गर्ने सहमति हो। नेपाल र भारतबीच हालसम्म यस्तो ठोस सुपुर्दगी सन्धि भएको छैन, तर सन् 1950 को सन्धिमा केही सहकार्यका प्रावधान थिए। तर अहिले झलनाथ खनालले भनेझैँ दुवै देशबीच एक औपचारिक सुपुर्दगी सन्धि गर्न लागि छ। यो सन्धि किन? भारत भन्छ हामीलाई आपराधिक समूह, माफिया वा आतंकवादका मुद्दामा सहयोग चाहिन्छ। नेपाल भन्छ हामी पनि आपराधिक गतिविधि नियन्त्रण गर्न काडा कदम चाल्न चाहन्छौँ। तर प्रश्न उठ्छ, के यसले सर्वसाधारण नेपाली नागरिकको स्वतन्त्रता र सुरक्षामा असर त पार्दैन? अहिलेसम्म सन्धिको मस्यौदा सार्वजनिक भएको छैन, तर अन्य देशहरूसँग भएको सुपुर्दगी सन्धिहरू हेर्दा अनुमान गर्न सकिन्छ कि मुख्य मुख्य बुँदाहरू यस प्रकार छन्। कुनै पनि अभियुक्तलाई अदालतको आदेश वा ठोस प्रमाणको आधारमा सुपुर्द गर्ने, राजनीतिक वा धार्मिक अभियोगमा सुपुर्द नगर्ने, सुपुर्दगीको प्रक्रिया पारदर्शी र न्यायसङ्गत हुने, दुवै देशले संयुक्त रूपमै अपराधी पहिचान गर्ने। तर सबैले यो सन्धिलाई स्वागत गरेका छैनन्। विदेश नीति विज्ञहरू भन्छन्, भारत जस्तो ठूलो देशसँग सुपुर्दगी सन्धि गर्दा सन्तुलन कायम गर्न गाह्रो पर्छ। यसले सानो राष्ट्रको स्वाधीनतालाई असर पार्न सक्छ। सुरक्षा एजेन्सीको दबावमा निर्दोष नागरिकहरू पनि फस्न सक्ने डर हुन्छ। यस्ता सुपुर्दगीहरू अन्य देशहरूबीच पनि छन्, जस्तै अमेरिका र बेलायत, भारत र युएई। तर सबै देशमा कार्यान्वयन विधि फरक हुन्छ। के नेपालमा त्यस्तो कानुनी संरचना, निष्पक्षता र नागरिक अधिकारको सुरक्षा व्यवस्था छ? यो सन्धिलाई पूर्ण रूपमा अस्वीकार गर्नु वा समर्थन गर्नु दुवै चाँडो हुन सक्छ। तर निष्पक्ष कानुनी प्रक्रिया, नागरिक अधिकारको सुरक्षा र पारदर्शिता आवश्यक छ। यो विषय संसदमा बहसको विषय बन्नुपर्छ र आम नागरिक तपाई र हामीले यसबारे चासो राख्नु पर्दछ, किनभने यो सन्धिले हाम्रो कानुनी र मानव अधिकार प्रणालीलाई सिधा असर गर्छ। के तपाई यस सन्धिको पक्षमा हुनुहुन्छ कि विपक्षमा? तपाईको विचार तल कमेन्ट बक्समा लेख्नुहोस्। भिडियो उपयोगी लागेमा लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोस्। अझ यस्ता गम्भीर र तथ्यपरक भिडियो हेर्न हाम्रो च्यानललाई साथ दिनुहोस्। जय नेपाल।